नमस्कार, यस भिडियोमा हामी different parts of heart and different blood vessels associated with heart भने डिफरेन्ट भाल्भ्स जुन हाम्रो हार्टमा हुन्छ त्यसका बारेमा कुरा गर्नेछौँ। हाम्रो फर्स्ट पार्ट अफ हार्ट छ यहाँ राइट अरिकल। सो यहाँ हामी हेर्न सक्छौँ कि right auricle, it receives deoxygenated blood from different parts of the body and pumps it to the right ventricle. So right अरिकलको काम के छ कि यो बडीबाट बडीको डिफ्रेन्ट पार्ट्सबाट डिअक्सिजनेटेड ब्लड कलेक्ट गर्छ भने यसलाई राइट भेन्ट्रिकलमा यसले पठाइदिन्छ। सो यति मात्रै काम छ, पुरा बडीबाट कलेक्ट गर्ने इम्प्योर ब्लड वा डिअक्सिजनेटेड ब्लड र यसलाई राइट भेन्ट्रिकलमा सेन्ड गरिदिने। सो यति काम छ हाम्रो राइट अरिकलको। भने नेक्स्ट पोइन्ट छ हाम्रो सेकेन्ड नम्बरको वा नेक्स्ट पार्ट छ हाम्रो हार्टको right ventricle. It receives deoxygenated blood from the right auricle and pumps into the lungs for it to become oxygenated. Okay, so हामीसँग छ, हामी यसअघि पढ्यौँ कि अरिकलले डिअक्सिजनेटेड ब्लड कलेक्ट गर्छ भने यसलाई राइट भेन्ट्रिकलमा सेन्ड गर्छ भने अब राइट भेन्ट्रिकलले पक्कै पनि राइट अरिकलसँग ब्लड रिसिभ गर्छ र यसलाई अक्सिजनेट गर्नको लागि वा अक्सिजनसँग मिलाउनको लागि लङ्समा भेज्छ। सो यहाँ हामी राइट पार्टको कुरा सिम्पली बुझ्यौँ कि राइट पार्टमा हाम्रो राइट अरिकलले इम्प्योर ब्लड कलेक्ट गर्छ र यसलाई राइट भेन्ट्रिकललाई सेन्ड गर्छ भने राइट भेन्ट्रिकलले अरिकलबाट कलेक्ट गरेको ब्लडलाई लङ्समा भेज्छ प्युरिफिकेसनको लागि भन्छौँ हामी, सिम्पली अक्सिजनेसनको लागि। भने यति थियो हाम्रो राइट पार्टको काम। अब हामी लेफ्ट पार्ट अफ हार्टमा हेरौँ। सो यहाँ फर्स्ट छ कि left auricle, it receives pure oxygenated blood from lungs and pumps it to left ventricle. भने अब लेफ्ट अरिकलले जुन प्योर अक्सिजनेटेड ब्लड छ हाम्रो लङ्सबाट आइरहेको यसलाई रिसिभ गर्छ र यसलाई लेफ्ट भेन्ट्रिकलमा सेन्ड गर्छ। ओके, भने यसले मात्रै के काम गर्छ, यसले प्योर ब्लड रिसिभ गर्छ र यसलाई लेफ्ट भेन्ट्रिकलमा सेन्ड गर्छ। भने अब लेफ्ट भेन्ट्रिकलले के गर्छ हेरौँ। Left ventricle, it receives oxygenated blood from the left auricle and pumps it to different parts of the body. यसले लेफ्ट अरिकलबाट जुन प्योर ब्लड आउँछ यसलाई रिसिभ गर्छ वा कलेक्ट गर्छ अनि यसलाई बडीको डिफ्रेन्ट पार्ट्समा सेन्ड गर्छ। सो यसरी हामी लेफ्ट पार्टको काम र राइट पार्टको काम छुट्याएर हेर्न सक्छौँ कि राइट पार्टले पुरा बडीबाट इम्प्योर ब्लड कलेक्ट गर्यो भने यसलाई राइट भेन्ट्रिकलबाट पम्प गरेर हाम्रो लङ्समा पुर्याएछ भने लेफ्ट पार्टले जुन लङ्सबाट प्योर ब्लड आइरहेको हुन्छ यसलाई कलेक्ट गरेर फेरि बडीसम्म पुर्याएको छ। सो यसरी एक्चुअली एउटा सर्कलमा हाम्रो हार्टको पुरा फङ्सन कम्प्लिट हुन्छ। ओके, सो यसरी हामीले डिफ्रेन्ट पार्ट्स अफ हार्टका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट पेजमा डिफ्रेन्ट ब्लड भेसल्स जुन कि हार्टसँग एसोसिएटेड छन्, लाइक यहाँ हामी हेर्न सक्छौँ कि यसले डिफ्रेन्ट बडी पार्ट्सबाट हाम्रो राइट अरिकलले डिफ्रेन्ट बडी पार्ट्सबाट ब्लड रिसिभ गर्छ भने कुन भेसलबाट गर्छ। त्यस्तै जस्तो कि राइट भेन्ट्रिकलले लङ्समा पम्प गर्छ डिअक्सिजनेटेड ब्लड भने कुन भेसलबाट गर्छ। त्यस्तै लेफ्ट अरिकलले ब्लड रिसिभ गर्छ लङ्सबाट भने कुन भेसलबाट गर्छ। यी सब भेसल्सहरूको बारेमा एक्चुअली हामी नेक्स्ट पेजमा पढौँ। ओके, सो यहाँ हामीसँग छ functions of four blood vessels of heart. So हामी जुन फोर ब्लड भेसल्सहरू छन् तीसँग पहिला इन्ट्रोड्युस हौँ। हाम्रो यहाँ छ vena cava first. Vena cava actually हाम्रो, म यहाँ माथि लेखिरहेको छु, हाम्रो राइट अरिकलसँग एसोसिएटेड छ। राइट अरिकल, हाम्रो भेना काभाले राइट अरिकलमा यहाँ हामी हेर्न सक्छौँ कि डेफिनेसनमा लेखिएको छ वा फङ्सनमा लेखिएको छ कि vena cava transports deoxygenated blood from different parts of the body into the right auricle of the heart. यसले डिफ्रेन्ट बडी पार्ट्सबाट ब्लड कलेक्ट गरेर वा डिअक्सिजनेटेड ब्लड वा इम्प्योर ब्लड कलेक्ट गरेर यसलाई राइट अरिकलसम्म पुर्याउँछ। ओके, सो भेना काभा हाम्रो राइट अरिकलसँग एसोसिएटेड छ। एक्चुअली भेना काभाको पनि दुईवटा पार्ट हुन्छ, like superior vena cava and inferior vena cava भन्न सक्छौँ हामी। सो सुपेरियर एन्ड इन्फेरियर भन्न सक्छौँ। सो नामले नै क्लियर छ कि सुपेरियर भेना काभाले हार्टको माथिको भागबाट इम्प्योर ब्लड कलेक्ट गर्छ भने इन्फेरियर भेना काभाले हार्टको तलको भागबाट, जस्तो कि माथिको भाग भन्दाखेरि टाउकोबाट, घाँटीबाट, ब्रेनबाट, हातबाट, यी सब पार्ट्सहरूबाट यसले ब्लड कलेक्ट गर्छ, इम्प्योर ब्लड। भने इन्फेरियर भेना काभाले हार्टभन्दा तलको पार्ट्सहरू जस्तो कि हाम्रो डाइजेस्टिभ सिस्टम भयो, हाम्रा लेग्स भए, लाइक किडनी भयो, यी सब पार्ट्सहरूबाट यसले ब्लड कलेक्ट गरेर फेरि हार्टमा ल्याउँछ।
ओके, यो थियो हाम्रो भेना काभा, लाइक दुईवटा भेना काभा हुन्छ, superior vena cava and inferior vena cava, हामी बुझ्न सक्छौँ। भने अब हाम्रो नेक्स्ट ब्लड भेसल छ pulmonary arteries. Okay, so pulmonary आर्टेरिजहरू actually यिनीहरू राइट भेन्ट्रिकलसँग एसोसिएटेड हुन्छन्, राइट भेन्ट्रिकल। ओके, सो यिनीहरूले के गर्छन् त्यो हामी यहाँ पढेर बुझौँ कि they carry deoxygenated blood from the right ventricle of the heart to the lungs for oxygenation. So यसको मिनिङ हुन्छ कि यसले राइट भेन्ट्रिकलबाट ब्लडलाई लिएर लङ्ससम्म पुर्याउँछ त्यहाँ अक्सिजनेसनको लागि। ओके, सो यसले सबभन्दा पहिला राइट अरिकलबाट कलेक्ट, यसले होइन एक्चुली हाम्रो राइट भेन्ट्रिकलले कलेक्ट गर्छ, पुल्मोनरी आर्टरीले होइन, राइट भेन्ट्रिकलले राइट अरिकलबाट ब्लड कलेक्ट गर्छ र त्यहाँबाट राइट भेन्ट्रिकलले पुल्मोनरी आर्टेरिजको मद्दतले त्यो प्योर ब्लडलाई हार्टसम्म पुर्याउँछ। सो यो राइट भेन्ट्रिकलसँग एसोसिएटेड हुन्छ, हामी बुझ्न सक्छौँ। भने नेक्स्ट पोइन्ट छ हाम्रो कि pulmonary vein, they carry oxygenated blood from lungs to left auricle of the heart. So यहाँ हाम्रो अब लेफ्ट अरिकलको कुरा आइसकेछ। हाम्रो पुल्मोनरी भेन एक्चुली लेफ्ट अरिकलसँग एसोसिएटेड हुन्छ। सो हामी लेख्न सक्छौँ लेफ्ट अरिकल। ओके, सो यसले लङ्सबाट प्योर ब्लड क्यारी गरेर वा अक्सिजनेटेड ब्लड क्यारी गरेर हार्टसम्म पुर्याउँछ वा हार्टको पनि लेफ्ट अरिकलसम्म पुर्याउँछ। सो पुल्मोनरी भेनको यो काम थियो। भने अब हाम्रो नेक्स्ट पोइन्ट छ एओर्टा। अब एओर्टाले प्योर ब्लड वा प्योर अक्सिजनेटेड ब्लड क्यारी गर्छ लेफ्ट भेन्ट्रिकलबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीसम्म। यहाँ हामी हेर्न सक्छौँ कि it carries pure oxygenated blood from the left ventricle of the heart to different parts of the body, हामी बुझ्न सक्छौँ। सो हाम्रो एओर्टा एक्चुअली लेफ्ट भेन्ट्रिकलसँग एसोसिएटेड हुन्छ। सो हामी लेख्न सक्छौँ लेफ्ट भेन्ट्रिकल। सो हामीलाई यसरी याद गर्नको लागि इजी हुन्छ कि कुन ब्लड भेसल कहाँ एसोसिएटेड छ र यसको कामहरू के के छन्। सो हामी छिटो अझै रिक्याप गरौँ कि भेना काभा हाम्रो डिफ्रेन्ट बडी पार्ट्सबाट इम्प्योर ब्लड कलेक्ट गरेर हाम्रो राइट अरिकलसम्म पुर्याउँछ। ओके, भने पुल्मोनरी आर्टरिजले राइट भेन्ट्रिकलबाट इम्प्योर ब्लडलाई लङ्ससम्म पुर्याउँछ। ओके, सो यो राइट भेन्ट्रिकलसँग एसोसिएटेड छ। भने पुल्मोनरी भेनले लङ्सबाट प्योर ब्लडलाई वा अक्सिजनेटेड ब्लडलाई लेफ्ट अरिकलसम्म पुर्याउँछ। सो यो लेफ्ट अरिकलसँग एसोसिएटेड भेन छ एउटा वा भेसल छ हामी भन्न सक्छौँ। भने एओर्टाले लेफ्ट भेन्ट्रिकलबाट हामी यहाँ हेर्न सक्छौँ कि लेफ्ट भेन्ट्रिकलबाट प्योर ब्लडलाई क्यारी गरेर डिफ्रेन्ट पार्ट्स अफ the बडीसम्म लग्छ। सो यहाँ हामीले डिफ्रेन्ट ब्लड भेसल्स कुन पार्ट अफ the हार्टसँग एसोसिएटेड छन् भने तिनका फङ्सन्सहरू के के छन् त्यसका बारेमा बुझ्यौँ। अब हामी नेक्स्ट पेजमा डिफ्रेन्ट भ्याल्भ्सका बारेमा बुझौँ जुन कि हार्टसँग रिलेटेड हुन्छ। सो यहाँ हामीसँग छ functions of four valves of the heart. Valves भनेका यस्ता एक्चुली अब्जेक्ट्सहरू छन् भन्न सक्छौँ, यस्तो मेसिनरी हुन्छ जसले ब्याक फ्लोलाई रोक्छ। ब्याक फ्लो भन्दाखेरि एक डाइरेक्सनमा पास हुन दिन्छ ब्लडलाई वा कोही पनि एक्चुली हामीले जहाँ पनि भ्याल्भ बुझ्छौँ भने त्यो वान डाइरेक्सनल हुन्छ। कुनै पनि कुरा एक डाइरेक्सनमा जान सक्छ भने अर्को डाइरेक्सनबाट आउन सक्दैन, त्यो कुरा बुझ्छौँ हामी। सो यहाँ हामी हेर्न सक्छौँ कि फर्स्ट भ्याल्भ जुन कि हार्टसँग एसोसिएटेड हुन्छ त्यो चाहिँ हाम्रो ट्राइकस्पिड भ्याल्भ, यसलाई भन्छौँ हामी ट्राइकस्पिड भ्याल्भ भनौँ वा राइट आर्ट्रियोभेन्ट्रिकुलर भ्याल्भ भनौँ। आर्ट्रियोभेन्ट्रिकुलर भन्दाखेरि यो एट्रियम वा हाम्रो अरिकललाई भेन्ट्रिकलसँग कनेक्ट गर्छ, त्यस कारणले यसलाई आर्ट्रियोभेन्ट्रिकुलर भ्याल्भ भनिएको छ। र यो राइट साइडमा हुन्छ, त्यसलाई यसलाई राइट एट्रियोभेन्ट्रिकुलर भ्याल्भ भनिएको छ। सो हामी बुझ्न सक्छौँ कि राइट साइडमा राइट अरिकलबाट लाइक राइट भेन्ट्रिकलसँग एसोसिएटेड छ भने यसको फङ्सन हामी त्यस्तै पनि बुझ्न सक्छौँ कि it blocks the back flow of blood from right ventricle to right auricle when right ventricle contracts. So यसले राइट भेन्ट्रिकलबाट राइट अरिकलसम्म ब्लडलाई ब्याक फ्लो हुनबाट रोक्छ। हामीले भर्खर बुझ्यौँ कि भ्याल्भले एक डाइरेक्सनमा मात्रै काम गर्छन्, उनीहरूले जे पनि पास गर्न दिए एक डाइरेक्सनमा मात्रै पास हुन दिन्छन्। सो एक्चुलीमा राइट आर्ट्रियोभेन्ट्रिकुलर भनौँ हामी वा ट्राइकस्पिड भ्याल्भ भनौँ, ट्राइकस्पिड भ्याल्भले ब्लडलाई राइट अरिकलबाट राइट भेन्ट्रिकलमा पास हुन दिन्छन् भने अपोजिट फेरि ब्याक फ्लो हुनबाट रोक्छन्। सो हामी सिम्पली बुझौँ कि यो हाम्रो राइट पार्टमा रहन्छ हार्टको र यसले ब्याक फ्लो अफ ब्लडलाई रोक्छ भेन्ट्रिकलबाट अरिकलमा। त्यस्तै हाम्रो बाइकस्पिड भ्याल्भ पनि सेम छ, यो पनि हाम्रो हार्टमै रहन्छ, जसले भेन्ट्रिकलबाट अरिकलमा ब्याक फ्लोलाई रोक्छ। तर हाम्रो ट्राइकस्पिड राइट साइडमा थियो भने बाइकस्पिड एक्चुअली हाम्रो लेफ्ट साइडमा हुन्छ। त्यसलाई हामी बाइकस्पिड भ्याल्भ भन्छौँ वा मिट्रल भ्याल्भ भन्छौँ वा सिम्पली लेफ्ट एट्रियोभेन्ट्रिकुलर भ्याल्भ भन्छौँ। फेरि यहाँ लेफ्ट एट्रियोभेन्ट्रिकुलर अलिक क्लियर वर्ड छ, किनभने यहाँ हामी बुझ्न सक्छौँ कि यो एट्रियमलाई भेन्ट्रिकलसँग रिलेट गरेको छ भने यो लेफ्ट साइडमा हुन्छ, त्यसले यसलाई लेफ्ट एट्रियोभेन्ट्रिकुलर भ्याल्भ भनिएको छ। ओके, यसको फङ्सन पनि सेम, यसले फेरि लेफ्ट भेन्ट्रिकलबाट लेफ्ट अरिकलमा ब्याक फ्लो अफ ब्लडलाई रोक्छ। त्यही छ एक्चुअली काम यसको। सबै भ्याल्भको काम एउटै हुन्छ, ब्याक फ्लो अफ ब्लडलाई रोक्नु, तर कहाँबाट कहाँ रोक्नु एक्चुअली यसको काम छ, त्यो हामीले ध्यान राख्नुपर्ने। त्यस्तै हामीसँग छ अब पुल्मोनरी भ्याल्भ वा सिम्पली यसलाई हामी पुल्मोनिक भ्याल्भ भन्छौँ। ओके, पुल्मोनिक भ्याल्भ हामी बुझ्न सक्छौँ, यसले पनि ब्याक फ्लो अफ ब्लड रोक्छ, तर कहाँ रोक्छ त्यो हामीलाई ध्यान राख्नुपर्ने। So it blocks the back flow of blood from pulmonary artery to the right ventricle when ventricle relaxes. So हामी यहाँ एक्चुअली ध्यान दिएर पढ्छौँ भने बुझ्छौँ कि सबै भ्याल्भ्सहरू एक्चुअली भेन्ट्रिकल्सबाट नै ब्याक फ्लो हुनबाट रोक्ने काम गर्छन्। यहाँ पनि हाम्रो यो पुल्मोनरी भ्याल्भ राइट भेन्ट्रिकलमा जोडिएको छ, जसले ब्याक फ्लो अफ ब्लडलाई रोक्छ जब हाम्रो भेन्ट्रिकल रिल्याक्स हुन्छ तब। यो हामीसँग कहाँसँग एसोसिएटेड हुन्छ त्यो पनि बुझ्न सक्छौँ हामी कि यसअघि पुल्मोनरी आर्टरीले एक्चुअली राइट भेन्ट्रिकलबाट ब्लडलाई लिएर लङ्ससम्म पुर्याएको थियो। सो यसले लङ्सबाट फेरि फिर्ता नआइहालोस् ब्लड हाम्रो भेन्ट्रिकलमा, त्यो हुनबाट रोक्छ पुल्मोनरी भ्याल्भले, त्यो हामीले ध्यान राख्छौँ। नेक्स्ट छ हाम्रो एओर्टिक भ्याल्भ। यसले पनि लाइक ब्याक फ्लो अफ ब्लड नै रोकेको छ, तर कहाँबाट कहाँ त्यो ध्यान राखौँ। यो एओर्टिक छ भने हामी सिम्पली बुझ्न सक्छौँ कि यो एओर्टामा हुन्छ र यसले एओर्टाबाट लेफ्ट भेन्ट्रिकलमा ब्लड जानबाट रोक्छ। सो हाम्रो पुल्मोनिक वा पुल्मोनरी भ्याल्भले सिम्पली लङ्सबाट राइट भेन्ट्रिकलमा जानबाट रोकेको थियो भने एओर्टाले वा एओर्टिक भ्याल्भले एओर्टाबाट लेफ्ट भेन्ट्रिकलमा फेरि ब्लड ब्याक फ्लो नै नभइहालोस् त्यसलाई रोकेको छ। सो सरी हामीले यस भिडियोमा actually different parts of heart, different blood vessels associated with heart भने different functions of four valves of heart यी सबका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा वर्किङ अफ हार्टका बारेमा पढ्नेछौँ।